आज पनि हाम्रो दिदीबहिनीको मिटिङ, स्वागत तथा सम्मान कार्यक्रम पनि यता हुनुहुन्छ औमोहरू, सब बहिनीहरू। बाबु यता हेर, सन्नत यता हेर बाबु। यस्तो यस्तो गर न बाबु। हामी त ठुलो मम्मी पऱ्यो है। म थिएँ। ओहो, आउनुभयो दिदीहरू, नमस्ते। खाओ छाले फेवा फेवा। ए मुना फेवाले। ए औमुलाई फेवा भाइ मुना। कति सुबास र सबभन्दा डिस्प्ले मैले मुना मम्मी है। आमामा फुल त।
नाच्दा ढिलो भएको हो कि? ए भिडियो लगे म फेरि बेलेसी यति बिचरा ओछ्यान कोही
साली यता हेरेछ साली।
म त अघि नै आएको।
त्यति हो, एकचोटि हात हल्ला दिदी।
नाना, welcome फेरि। नाना, छिगो।
पानी देन अब, काकालाई पानी देन।
हामी चाहिँ अब सम्मान कार्यक्रमतिर।
उपस्थित सम्पूर्णमा मटु घेप्टी दिदीबहिनी तथा भदैनी परिवारको सचिव बिमलाको नमस्कार। आज मिति 2082 साल असोज 4 गते शनिबारको दिन हाम्रो समूहको अध्यक्ष कुन्तमाया गुरुङज्यूको अध्यक्षतामा पोखरा महानगरपालिका वार्ड नम्बर 14 कदममार्ग टोलमा लेखा समिति संयोजक श्री रेशम कुमारी गुरुङज्यूको निवासमा पोखरा 28 बेत्यानी निवासी ज्वाइँ श्री भुवन गुरुङज्यू, सदस्य श्री कञ्चन गुरुङज्यूको श्रीमान लामो समयको वैदेशिक रोजगार साउदी अरबबाट घर बिदामा आउनुभएको अवसरमा उहाँहरूलाई हामी दिदीबहिनीको तर्फबाट स्वागत तथा सम्मान कार्यक्रम राखेका छौँ। उहाँहरूलाई सम्मान गरिदिनु हुन हाम्रो यसै दिदीबहिनी समूहका अध्यक्ष आदरणीय दिदी कुन्तमाया गुरुङज्यू, भीमकुमारी गुरुङज्यू, रेशम कुमारी गुरुङज्यू, हुमश्री गुरुङज्यू, श्याममाया गुरुङज्यूका साथै अन्य दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
खोइ के ट्रकको आयो त रे? कतिको मुमी? कतिको मुमी?
ए सारी चाहिँ
आउँछ होला कति मार्न
पापा साथी खेलबरी
हाम्रो ज्वाइँको नेपालको बसाइ एकदम सुखमय रहोस्। फेरि फेरि पनि यसरी नै सम्मान गर्नेछौँ।
बोलेको छैन त हामी त।
अब हाम्रो मिठाई खाने कार्यक्रम हुँदैछ।
हाम्रो लाउरेनीले मिठाई बाँड्दै,
हाम्रो लाउरेनीले मिठाई बाँड्दै हुनुहुन्छ।
मलाई मात्रै यहाँ होला, अरूलाई किरकिर।
अबुलाई मात्रै हो त।
यी छेडे छेकिदियो।
यो या।
अब नाच्न आउँदै हुनुहुन्छ हाम्रो बहिनी कविता गुरुङ।
मायाको झलको अति हो सम्झता भेट्न भएका। मायाको झलको अति हो सम्झता भेट्न भएका। लेखाले मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाले मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी।
छिटो चाँडै जा आँखैमा।
तिम्रो हाँसेको फोटो साथैमा।
भेट्ने दिन फेरि त आउला, चिनो देऊ रुमाल फेरि बुझाउला, चिनो देऊ रुमाल फेरि बुझाउला।
तिम्रो चौछाबै बुटेका मुकुबा मखमल चोरी तम खेबा। चौछाबै बुटेका मुकुबा सुमुगे बिनागा हो सुमुगे बिनागा नै मनुष्य धाम रानी मुमे नै मनुष्य धाम रानी मुमे चौछाबै बुटेका मुकुबा।
सम्बन्धी चिलक है।
खाजाको तयारी हुँदैछ। सबैजना खाँदा खाँदै हुनुहुन्छ।
इसे बनारे अनि लिचाल्ला बिले गीत।
प्रिन्स।
नयाँ मुलाई
खोइ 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 खोइ।
या
खोइ मेरो चप्पल दिनु, म नि जान्छु, म एक्लै किन बस्ने?
कि चसमै त हो नि याउ। ए माइसम्म याउ त फेरि। ए इच्छारीलाई लैजा भयो। इच्छारी एउटा।
इच्छा दिच्छा म त फेरि।
इच्छा त दिच्छा भए त। कविता खाना आउने
होइन भेनासँग बसेको यहाँ दिदी पनि हुनुहुन्छ साइडमा।
दीक्षा र इच्छालाई लैजाऊ है।
क्यारे लान्छ यत्रो।
दीक्षा र इच्छालाई कविता त त्यहाँ झरिहाल्छ कि अटाउँछ।
कोही छतमा बस्ने हुन्छ?
तिमीहरू कहाँसम्म जाने हो र?
हामी पनि जाने हो, टाल्चोक समय के को।
यहीँबाट जा कि दीक्षा र इच्छा जान्छ। दीक्षा र इच्छा वहीँ जान्छ र।
हुन्छ के बाई।
चाबी खोली याद है। ल
बाई।
मलाई फोन आयो। आछ है तिमीहरू त्यो इच्छा दिएको छ तिमीहरू जा। अनि दिदी पनि के
बसिरहनु कि आमा यहाँ भन्छ।
यहाँ हो त खालि
ल।
चरेन।